लगाउँदै हुनुहुन्छ हाम्रो दाइले। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। साइनो के पर्छ होला, बिस्तारै हामी सोध्दै जानेछु, भन्दै जानेछु। मोल्छु पर्छ कि पर्दैन त्यो त अब बिस्तारै परिचयबाट थाहा होला। नमुना तमु समाजको आयोजनामा टुटेपानीमा आज विशेष घाँटो खोइ हो। धेरैभन्दा धेरै ठाउँबाट पनि आउँदै हुनुहुन्छ। यता आमाहरू रमाइलो गर्दै आइसक्नु भएको छ यहाँनिर। अब लगभग लगभग दाइको पालो सक्यो, अब मेरै पालो आयो जस्तो छ यहाँनिर।
तिमी टिका लाउँछ लाउन? हाम्रो सबै मान्छेहरू यहाँ सबै टुटेपानीकै हो।
यहीँको होला सबै है।
आज हामी भानु 13को टुटेपानी गाउँमा छौँ र त्यो गाउँमा छौँ जहाँ एउटा मौलिक रूपबाट नमुनाको रूपबाट चाहिँ गृहवास अर्थात् होमस्टे सुरु गरिएको छ। टुटेपानी नमुना तमु समाजका खम्बा अथवा पिलर हामीसँग भारतीय सेनाका क्याप्टेन साहब होमबहादुर गुरुङ हुनुहुन्छ। हामी आज मैले पृष्ठभूमि बताइसकेँ, हामी गुरुङ संस्कृतिको संरक्षण गरेर संस्थागत गरेको गाउँमा हामी छौँ र गाउँका लागि, संस्कृतिका लागि, ग्रामीण परिवेशलाई समेत संस्थागत गर्नका लागि हाम्रो होमबहादुर गुरुङ क्रियाशील हुनुहुन्छ। यहाँलाई स्वागत छ यो आजको यो हाम्रो खोइ कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँले बताइदिनु पर्यो, हामी कति अगाडिको संस्कृति संरक्षण गर्दैछौँ?
धन्यवाद बाबुराम सर। हाम्रो यो नमुना तमु समाज भानु 13 यो हाम्रो यो पुर्खैदेखि यो घाँटो नाच अनि यो पाउजर नाच भन्ने कुराहरू हामीले समेटेर आएका छौँ। किनकि यो घाँटो नाच अनि पाउजर नाचहरू नाच्दाखेरि गाउँमा रोगबेग, कोही डरभर, कोही छेदहरू पस्दैन भन्ने हाम्रो बिजु बाजेको मतलब एउटा विचार थियो। त्यसैलाई नै हामीले अप्नाएर यो एउटा बरकरार आफ्नो संस्कृतिलाई बरकरार राखेर हामी अगाडि बढ्दैछौँ।
खास गरी हाम्रो यो घाँटो चाहिँ केमा आधारित हुन्छ?
यो खास गरेर यो सती घाँटो भनिन्छ हामी यसलाई। यो वैशाख पूर्णिमा नाचिन्छ। वैशाख पूर्णिमा नाचेर हामीले आखिरीमा तपाईँको यो समापनको लागि हामीले एउटा घाँटो खोइ राखेको हुन्छ, जो आज प्रस्तुत भइरहेको छ।
मैले घाँटो नै खोतलेँ क्याप्टेन साहब। यो घाँटो नाच्ने सानो सानो नानीहरू हुन्छ, तर त्यो के अरे त्यहाँ अब जे बज्छ, भजन बज्छ, त्यहाँ गीत बज्छ, तर सानो सानो नानीहरू पनि रुन्छ कि के छ त्यहाँभित्र, त्यस्तो के कुरा छ, त्यस्तो रहस्यमयी कुरा के छ?
हजुर, सही कुरा भन्नुभयो हजुरले। यसमा के हुन्छ भने पहिला पहिला, आजभोलि त खासै त्यस्तो हामीले पाउन बिरलै छ। किनभने पहिला पहिला हाम्रो जिजुबाजेको पालामा जब घाँटो नाचिन्थ्यो त्यो सानसानो नानीहरू जो रजस्वला नभएको नानीहरू चाहिँ नि लाई नचाउँथ्यो र नचाएपछि तपाईँको एउटा घाँटो देउता पक्कै मतलब उहाँमाथि चढेपछि काम्ने गर्थ्यो है। पक्कै आजभोलि पनि त्यो बिरलै कोही कोहीले काम्छ होइन, कोही कोहीले घाँटो आउँछ, पक्कै तपाईँले मतलब देख्नुहुन्छ, महसुस गर्नुहुन्छ चाहिँ नि यस्तो हुन्छ तपाईँको यो घाँटो भन्ने कुरा पक्कै मतलब भगवान् यानि घाँटो देवताले मतलब रचेको हुन्छ।
यहाँले कस्तो मान्नुहुन्छ अहिले पछाडि फर्कँदाखेरि, एउटा सक्षम मान्छे आर्थिक रूपमा गाउँमा बस्नुभयो, गाउँ बनाउँछु भनेर, र यहाँले चाहिँ के अरे गाउँ सेवा कोषबाट भानुघाँसी सम्मान, भानुघाँसी गाउँ सेवा सम्मान प्राप्त गर्नुभयो। त्यो गाउँलाई सबलीकरण गर्ने एउटा खम्बा भनेर त्यो मानेमा कहाँनिर हुनुहुन्छ अहिले, आफूलाई कहाँ पुर्याउनु भएको छ?
सर्वप्रथम त म यसै गाउँमा जन्मेँ, यसै गाउँमा हुर्केँ र भाग्यले गर्दा या किस्मतले गर्दा गरौँ भनौँ, अब यो इन्डियन आर्मीमा गएर मैले एउटा क्याप्टेन जस्तो पद पाएँ। त्यो पुरै श्रेय तपाईँको यही मेरो गाउँ, यही जन्मभूमिले गर्दाखेरि सायद आशीर्वादले गर्दा पाएँ होला। त्यस कारणले गर्दाखेरि मेरो इच्छा चाहना यही थियो कि यो गाउँलाई बनाऊ, गाउँलाई कसरी हुन्छ यो नगरपालिका तनहुँ जिल्लामा, नेपालमा, अधिराज्यभरि हामी चिनाउँ भन्ने मेरो एउटा सोच तपाईँको अहिले साबित मतलब राम्रो मतलब भइरहेको छ। किनकि पहिला 2072 सालमादेखि हामीले यो सामुदायिक होमस्टे हामीले खोलेका थियौँ। सामुदायिक होमस्टे खोलेदेखि नै हामीले धेरै प्रगति यानि कि गाउँलाई चिनाउने प्रगति विकासहरू पूर्वाधारहरू हाम्रो भइसकेको छ यो गाउँमा। किनकि 72 सालमा हामीले पानी भर्नुलाई पानी पिउने पानी थिएन यो टुटेपानीमा, नाम टुटेपानी तर पिउने पानी थिएन। मै खुद रातिको 12-1 बजे हामी तपाईँको पानी पँधेर म लाइन लाग्न जानु पर्थ्यो। तर आज यो नौबत छैन, किनकि एक धुरी एक धारा 24 घन्टा सर्वजन सायद टाइम टु टाइम समय टु समय आउँछ होला पानी, तर हाम्रो गाउँमा अहिले ए टु टाइम कहिले राति खोल्यो राति, दिउँसो खोल्यो, अहिले पानीको यति सुविधा छ र इन्टरनल रस्ताहरू यति छ। तपाईँको भवन घरहरू हामीले सङ्ग्रहालय बनाए, सरकारको उसमा नि हामीले सहायता नि पायो, तर हाम्रो चेलीबेटीले नै हामीले बहुत सहयोग गर्यो, गाउँवासीले धेरै सहयोग गर्यो। एउटा गुरुङ सङ्ग्रहालय पनि हामीले स्थापना गरेका छौँ। अब तपाईँको संसरी डाँडा एउटा प्रचलित एउटा डाँडा थियो, त्यहाँ शहीद पार्क छ हाम्रो यसै गाउँको शहीद अब कृष्णबहादुर गुरुङको शहीद शालिग हामीले स्थापना गर्नु सफल भएका छौँ। त्यहीँ एउटा भ्यू टावर पनि हामीले के अरे स्थापित गर्न सफल भएको छौँ। र यस्ता यस्ता साना साना कुराहरू हामीले धेरै अब यो होमस्टेको उबाट चाहिँ भएको छ, विकास भएको छ।
एकैचोटि यहाँले त्यो आर्मीको हतियार छोडेर आउने बित्तिकै गाउँको चाहिँ मुहार बदल्छु भन्ने कुरा के कुराले प्रेरित गर्यो यहाँलाई?
अब जो पनि मतलब मान्छेहरू चाहिँ नि विदेश जान्छ, कोही आर्मी हुन्छ, उनीहरूको मनसाय चाहिँ बदलिँदो रहेछ कि गाउँलाई चाहिँ नि छोडेर जाने, बरु सर्वजना सुविधा सब सुविधा चाहिँ खोज्छ भन्ने मान्छेहरूको धारणा धेरै हुँदो रहेछ। तर मलाई त्यो आएन। अब जाने त म पनि सक्थेँ होला, बस्नु सक्थेँ होला, तर पनि मेरो गाउँलाई माया लाग्यो मलाई। गाउँ किनभने गाउँ बदली मतलब राम्रो विकास गर्नु पऱ्यो, गाउँको मान्छेलाई मतलब अगाडि बढाउनु पऱ्यो। अब म गइसकेपछि त्यसपछि कसले बढाउने भन्ने कुराहरू चाहिँ मलाई एकदम मनमा जागेर आयो। त्यस कारणले गर्दाखेरि म गाउँप्रति विकासप्रति लागेँ।
एउटा यस्तो भन्छ नि क्याप्टन साहब, जहाँ जनता जाग्छन्, जहाँ जनता जुरुक्क उठ्छन् त्यहाँ राज्य आइपुग्छ भन्छन् नि। हामी कहाँ राज्य कतिको आइपुगेको छ?
राज्य आउनु त आयो, तर खासै मतलब देखाएको मतलब राम्रो गरेको छैन जस्तो लाग्छ।
अब तिनवटा सरकार छ हामीसँग सङ्घीयताको सवालमा।
हजुर हजुर हजुर, तिनवटा सरकार छ, तर तपाईँको स्थानीय सरकारले पनि खासै हेरेको मलाई मतलब महसुस छैन। प्रदेश सरकारले कुछ हेरेको थियो हामीलाई, र केन्द्र सरकार त अब केन्द्र सरकार त नजरै परेको छैन हाम्रो अब यो गाउँमा।
अब भानु नगरपालिका अहिले हेऱ्यो भने भानु नगरपालिकाको राम्रो कुरा गरेँ मैले, तनहुँमा 10वटा पालिकामा उसले टप गर्यो अहिले। र के के आधारमा अङ्क दिने हो, ऊ कार्य समाधान मूल्याङ्कनमा 1 नम्बरमा अथवा फर्स्ट भयो भनेर भनौँ।
हजुर हजुर,
अब फर्स्ट भइरहँदा भानु नगरपालिकाले यहाँहरूलाई के चाहिन्छ, के चिज छ, थोरै बजेट दिएर हुने खालको कुरो के छ भनेर त्यस्तो भन्ने कुरा आएको छ कि छैन?
त्यस्तो अलग्गै छुट्याएर चाहिँ नि होमस्टेलाई भनेर हामीलाई अहिलेसम्म तपाईँको बजेट छुट्याएको छैन। जब वडालाई दिन्छ, वडाले दिएको त्यो हामीले त्यो मासु बाँडेको जस्तो 10 टोलले बाँड्ने हो, त्यही हो हामीले होमस्टेको।
त्यो होमस्टेमा हामीले जतिलाई सहभागी गराएको छौँ उहाँहरूलाई कमसेकम आफ्नो लगानी उठ्ने कुरा हुन्छ कि हुँदैन? के छ होमस्टेमा?
होमस्टेबाट धेरै नै फाइदा छ, मतलब चलेको छ, मतलब आम्दानीहरू भएको।
धेरै मान्छेले के भनेको सुनियो क्याप्टेन साहब भने टुटेपानीको जुन एउटा अहिलेको सङ्गठन छ, जुन संस्थागत पद्धति छ, त्यो जत्रो कार्यक्रम दिए पनि टुटेपानीमा सफल हुन्छ भन्छन्। तर यहाँहरूलाई अहिले मूल चुनौती चाहिँ के हो, माउ चुनौती के हो र माउ कुरा के हो, यहाँहरूको चाहिँ खाँचो नम्बर 1 के हो?
चुनौती भन्नाले अब कस्तो हुन्छ भने धेरै मतलब गर्छु भनेर एउटा मेन के हुन्छ भने यो लिडर लिडर चाहिँ जस्तो अब मैले यो गाउँले लिडिङ गरेको छु होइन, तपाईँको जनता यहाँको हाम्रो गाउँवासीले चाहिँ तपाईँको साथ दिने त हो, साथ दिएपछि मात्रै तपाईँको अलिकति मतलब विकास मतलब कोही काम गर्न सक्छ। म एउटाले मात्रै गर्न सक्दैन त।
आज सरसरी हामी आयौँ, उहाँहरू नि गाडी के आउनुभयो, सानो गाडीहरू आउन गाह्रो लाग्यो, किनभने सानो गाडी पनि आउँदा सानो गाडी आउन के गर्नुपर्छ?
सानो गाडी अब तपाईँको भन्ने कुरा गर्दाखेरि तपाईँको म सानो हुँदाखेरि यो रोडको लागि चाहिँ हामी गैँती बजार लिएर खन्नु गएको, तर अहिलेसम्म हाम्रो गाउँमा पिच रोड आएको छैन।
स्कुल पढ्दै गर्दा कुरा
स्कुल पढ्दै गरेको कुरा तपाईँको लौ फलाना गाउँले जानु पऱ्यो भन्दाखेरि हामी जान्थ्यौँ, पऱ्यो रोड बनाएर किन जाने, हामी त डोजर आउँछ त्यसको लागि टायरको जग्गा बनाउने रे भन्ने कुरा गर्थ्यौँ। तर आजसम्म तपाईँको पिच रोड आएको छैन। आज पनि तपाईँको यो घाँटो भोजको लागि हामी दिनरात डटेका छौँ, तर पानी आयो भने आज दिन राम्रो भयो, पानी आइदिएन, पाहुना आयो। अगर पानी आइदिएको भए चाहिँ सायद यदि आज पाहुना पनि आउने थिएन। त्यस कारणले गर्दाखेरि यो रोडको बडो समस्या छ।
भन्दा मोटर मार्ग चाहिँ को स्तर पिच नभए पनि स्तर उन्नति भयो भने मसिना गाडी आउँथे र मान्छेहरूको चाहिँ बाक्लो उपस्थिति यहाँ हुन्थ्यो, त्यो भन्नुहुन्छ यहाँले?
आउँथे हजुर, त्यो
यहाँले राज्यलाई के भन्नुहुन्छ छोटोमा अब त्यो समापन?
मेन कुरा त म तकरिबन के अरे पेन्सन आएको 13-14 वर्ष भइसक्यो अहिले। मैले सबै सम्पूर्ण सरकार यानि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले भनेको छु, पहिला हामीले यो रोड ल्याइदिनुहोस्, रोड त पिच गरिदिनुहोस्। रोड पिच हुने बित्तिकै तपाईँको सब चिज विकास त्यसैबाट सुरुवात हुन्छ। हस्पिटल आउला, कोही कलाकारहरू खोल्ला। त्यस कारणले मेरो मेन यही छ कि रोड राम्रो बनिदिनु पर्यो।
के भन्न चाहनुहुन्छ यो तनहुँको क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभामा हाम्रो स्वर्णिम वाग्लेजी, उहाँ अर्थमन्त्री हुनुहुन्छ, उहाँले पनि सायद सुन्नु होला, के भन्न चाहनुहुन्छ?
हजुर,
हाम्रो प्रतिनिधि पनि हो उहाँ, के भन्न चाहनुहुन्छ, के आग्रह गर्नुहुन्छ उहाँलाई?
उहाँलाई म यहाँ आग्रह गर्न चाहन्छु, चुनाव जितेर गएर मात्रै हुँदैन, समय समयमा पनि आउनुपर्छ आफ्नो क्षेत्रमा र क्षेत्रमा आएर कमसेकम यसो हेर्ने अनि के कसो भएको छ त्यो हेर्नु पर्यो। तपाईँको जुन प्रायोरिटी काम छ त्योलाई पहिला गर्नुपर्ने भयो, जो महत्त्वपूर्ण काम, जो काम गर्दै गरेर फर्स्टमा गर्नुपर्ने काम छ त्यसलाई गर्नुपर्ने भयो। अब त्यो काम त उहाँलाई जनताले जहाँ पनि भन्नुभयो होला यो बनाइदियो यो गरिदियो भन्यो होला, तर त्यसमा पनि एउटा मतलब महत्त्वपूर्ण छ, उहाँलाई छुट्याएर चाहिँ नि यो चाहिँ तपाईँको बजेट हाल्नु पऱ्यो, गाउँ यो ठाउँको विकास गर्नु पऱ्यो, म उहाँलाई भन्न चाहन्छु।
ल, गाउँलाई थप उज्यालो बनाउन यहाँको क्रियाशीलता अरू आवश्यक छ र पिलरको रूपमा उभिनु भएको छ, यसलाई दोस्रो घले गाउँ बनाउनु भएको छ र यो हामीसँग संवादमा सरिक हुनुभयो, यहाँलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
ल अब चाहिँ।